नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त लुवाल आज नौलो प्रस्तुतिमा फेरि यहाँहरू माझ उपस्थित भइसकेको छु र अहिले हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता सागर थापा। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामी तपाईँसँग अहिले विशेष कुराकानी गर्न गइरहेको छौँ र पछिल्लो समय विनयजङ बस्नेत र सपना रोका मगरको विवाद एकदमै चुलिएको छ र यसमा चाहिँ तपाईँ केही समय पहिला मानव अधिकारमा पनि जानुभएको थियो भन्ने खबर आएको थियो। खास के थियो, किन जानुभयो, केही भनिदिनुहोस् न विस्तृत रूपमा।
विशेष त आज हामी राष्ट्रिय मानव अधिकार आयोगमा सामाजिक अभियन्ताहरू विनयजङ बस्नेत र सपना रोका मगर उहाँहरूको बिचमा यो पछिल्लोचोटि आएको विभिन्न किसिमका आरोप प्रत्यारोपको सम्बन्धमा दुवै पक्षबाट के हो सत्य तथ्य, यथार्थ के हो, किन यस्ता कुरा आइरहेका छन्। यो समाजमा विनयजङ बस्नेत र सपना रोका मात्र बस्दैनन्, हामी पनि बस्छौँ यो समाजमा। अनि तपाईँ हामी सबै बस्ने यो समाजभित्र यस्ता बाबु र छोरीको यो पवित्र नातामाथि यस्ता किसिमका विभिन्न तर्क कुतर्क आइसकेपछि हामीले यसको के हो त भन्ने निरूपणको लागि सपनालाई पटक पटक हामीले सम्पर्क गर्यौँ। सपना बहिनीको फोन अरू कुनै अमुक व्यक्तिले उठाउने, कहिले के भन्ने कहिले के भन्ने, उहाँसँग सम्पर्क हुन सकिरहेन। त्यसपछि हामीले विनयजङ बस्नेतसँग पनि पटक पटकको सम्पर्क प्रयास भयो, तर त्यो सम्पर्क पनि हामी सफल हुन सकेनौँ। आजै मात्र पनि बिहान हामीले उहाँसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ, पछि 5 मिनटपछि जवाफ आउने भन्ने सिर्जनाजीलाई खबर गर्नुभयो, तर जवाफ केही पनि आएन। त्यसपछि हामीले अब यो यसरी हुँदैन भनेपछि यति हुँदाहुँदै काठमाडौँ प्रहरी परिषदले अभद्र मुद्दा सम्बन्धीमा विनयजङ बस्नेतलाई पक्राउ पूर्जी जारी भएको भन्ने कुरा आइसकेपछि अब यथार्थ के हो त भनेर हामीले राष्ट्रिय मानव अधिकारलाई ध्यानाकृष्ट गर्दै एउटा हामीले आज आवश्यक कारबाहीको लागि भनेर पत्र दिएका छौँ। श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग, पुल्चोक ललितपुर, 77 साल 11 महिना 2 गते, विषय आवश्यक कारबाही गरिदिने बारे भनेर महोदय, उपरोक्त सम्बन्धमा नेपालको संविधानको भाग 3 को दफा 11 को 1 खण्ड क ले सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी कार्य गर्न नहुने नपाउने गरी व्यवस्था एवं मुलुकीको अपराध संहिताको दफा 4 को 1 अनुसार पीडितले दिनुपर्ने प्रहरीमा जाहेरी र वा 3 क उपदफा 1 बमोजिम हुलाक वा विद्युतीय माध्यमबाट समेत उजुरी गर्न सक्ने व्यवस्था भए तापनि सो सबै दुवै पक्षबाट भए नभएको जानकारी समेत नदिई सामाजिक सोसल मिडिया माध्यम प्रयोग गरी सनातनदेखि समाज र परिवारमा चलिआएको पवित्र बाबु छोरीको नातामा धुमिल बनाउने ढङ्गले प्रचारबाजी गर्दै समाजमा गलत चर्चा परिचर्चा गरी प्रदर्शन गर्ने गराउने ललितपुर जिल्ला चाङ्गाथली बस्ने वर्ष अन्दाजी 50 का विनयजङ बस्नेत र म्याग्दी जिल्ला घर भई काठमाडौँ बस्ने अन्दाजी 21 की कल्पना रोका मगर सपना रोका मगरले एक अर्कालाई घृणित आरोप प्रत्यारोप गर्ने गराउने र निजहरूलाई उप तत्काल दुवैलाई प्रचलित ऐन कानुन अनुसार नियन्त्रणले कारवाही गरिदिन सम्बन्धित निकायका नाममा आवश्यक आदेश जारी गरी पाऊँ भनेर हामीले आज निवेदन दिएका छौँ।
हजुर।
निवेदनकर्ताहरूमा आज हामीले एउटा अनौठो सुरु भएको छ, हेर्नुहोस् है। तपाईँ सञ्चारकर्मीहरूको समेत सहभागिता छ आजको निवेदनहरूमा।
हजुर।
जसरी हामी सागर थापा, सिर्जना वाग्ले, मिलन सिंह, अनि प्रियङ्का कार्की, सिर्जना जिरेल, त्यसै गरी दिपेश जिरेलजीहरू, कमल बस्नेत जस्ता शिशिर अधिकारी लगायतका धेरै सञ्चारकर्मी साथीहरूले पनि आजको उजुरीमा सही गर्नु भएको छ।
किन उहाँहरूले सही गर्नुभएको कारण चाहिँ अरू तपाईँहरूको मान्छे कोही नभएर कि उहाँहरू पनि इच्छुक भएर चाहिँ सही गर्नुभएको?
होइन, इच्छुक के हो भने यो समाजमा सञ्चारकर्मी पनि यो समाजकै सदस्य हो क्या।
हजुर।
त्यस कारणले सञ्चारकर्मीमा पनि आज हेर्नुहोस्, एउटा हाम्रो सनातनदेखिको एउटा परम्परा चलिआएको बाउ र छोरी बिचमै आज यस्तो समस्या आउन थाल्यो भने यो समाज त अगाडि बढ्नेवाला छैन।
हजुर।
यो समाजमा झन् बढी समस्या आउन सक्छ क्या भोलिका दिनमा।
यदि त्यो समस्या आएकै छ भने त्यसलाई लुकाएर त भएन नि त, आएको कुरा त देखाउनु पर्यो नि, होइन र?
हो, हामी यही चाहिरहेका छौँ। यथार्थ के हो त? यथार्थ सबै कुरा बाहिर आउनुपर्छ, जसरी यथार्थ आउनुपर्छ भन्ने ढङ्गले नै हामीले कुरा उठाएका हौँ क्या। जसरी अस्तिसम्मको कुरामा तपाईँहरूको मिडियाहरूबाट पनि हामीले जानकारी पाएका छौँ। उहाँले के भनिरहनु भएको थियो भन्दा सपना रोका मगरका पिता र माताले उहाँले भनिरहनु भएको थियो, मेरो छोरीमाथि यसरी रातमा अभद्र व्यवहार भयो, यस्तो भयो, उस्तो भयो, मोबाइल फुटायो, कुट्यो, नाकमुख फुट्यो आदि इत्यादि विभिन्न किसिमका कुराहरू आएको थियो भने आज एकाएक प्रहरीबाट जुन पक्राउ पूर्जी जारी हुँदाको अवस्थामा भने चाहिँ उहाँलाई अभद्र व्यवहारको मुद्दा आयो क्या। त्यसरी यौन सम्बन्धी कुरा उठ्ने यो अभद्र, यसो बिचमा कहीँ न केही केही खाडल छ कि अथवा केही न केही त छ नै यो विषय समस्या भन्ने हिसाबले यसको न्यायोचित छानबिन होस्। भोलि एउटा सनातनदेखि हेर्नुहोस्, एउटै बाबुआमा एउटै आमाको कोखबाट जन्मेको मात्र दिदीबहिनी हुँदैन। त्यस कारणले हेर्नुहोस्, बाबुआमा एउटा कुरा तपाईँलाई मैले एउटा सानो संक्षिप्त उदाहरण दिउँ। एउटा आमाले आफ्नो छोराछोरी हुँदाहुँदै अर्को कसैसँग विवाह गरेर गयो भने पनि त्यो बाउले पनि त्यसलाई छोरी भन्नुपर्छ क्या।
हजुर।
यो समाज यतिसम्मको हामी मर्यादित समाजमा बसेका छौँ क्या, त्यो पनि हाम्रो हाड नाता करणीभित्र पर्छ क्या।
हजुर।
त्यसैले यो समाजमा बाबु आमा भने बाबु भन्ने बित्तिकै एउटा ठुलो सम्मानित चिज हो। सबैभन्दा ठुलो कुरो बाबुका बसेको छोरी असुरक्षित भएको हो कि त्यो पनि हुनसक्छ अथवा के हो। अब एउटा बाबुले चाहिँ के भनिरहेको छ भन्दा म एउटा चेलीको सपनाजीको पिता र माताले चाहिँ सञ्चार माध्यममा आएर बोल्नुभयो, सपनाजी मौन हुनुहुन्छ अथवा उहाँको कुनै धारणा हामीले सुन्न पाइरहेको छैनौँ। अब उहाँको लाइभ एक दुई दिन अगाडि उहाँले लाइभमा आउनु भएको थियो, केही बोल्नुहुन्छ कि भन्ने थियो, तर त्योमा पनि बोल्नु भएन। अब पछिल्लोचोटि फेरि हाम्रो विनयजङजीले चाहिँ के भन्नुभयो भने मसँग यस्ता चिजहरू छन्, यस्ता फोटाहरू छन्, मसँग मोबाइलमा मात्र होइन, मसँग चाहिँ पेन ड्राइभमा पनि छ भन्नुभयो क्या। त्यस कारणले गर्दा एउटा बाबुसँग छोरीका कस्ता कस्ता फोटा आउने, अनि एउटा बाबुले एउटा छोरीप्रति गर्नुपर्ने दायित्व कहाँनिर चुकिएको हो कि? यस कारणले यो समाज अब कता जाँदैछ, यो समाजमा विनयजङ बस्नेत र सपना रोका मात्र होइन, यो समाजमा तपाईँ हामी सबै बस्छौँ क्या। यो समाजलाई मर्यादित बनाउनुपर्छ, यो समाजको उसिन्नुपर्छ। सो अर्को एउटा पनि तपाईँलाई मैले भनौँ, हेर्नुहोस्, एउटा हाम्रो समाजमा के छ भन्दाखेरि कुनै एउटा भाइटिकामा हामीले बनाएको दिदीबहिनीले 5 पुस्तासम्म बिहाबारी चल्दैन। हेर्नुहोस् न हाम्रो समाजको बन्धन, हामी कस्तो सभ्य समाजमा हुर्केका छौँ क्या। त्यस कारणले समाजभित्रको यस्ता उच्छृङ्खल किसिमका अहिले पनि एउटा अर्को पेसेवर ढङ्गले पनि आएका छन् कतिपय कुराहरू। हेर्नुहोस्, चेलीबेटीलाई अहिले यसो सिधा आँखाले हेऱ्यो भने उनलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई कुनै मुद्दा लाग्न सक्छ क्या, कसैका कुनै चित्त नबुझेको कुरा आरोप प्रत्यारोप भएको छ। त्यसैले यसको न्यायोचित छानबिन हुनुपर्छ, दुवै पक्षमा को दोषी छ त्यसको त्यो मात्राको हिसाबले कानुनी दायरामा ल्याउनुपर्छ भनेर हामीले आज राष्ट्रिय मानवाधिकारलाई ध्यान आकृष्ट गरेका छौँ। अवश्य नै राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव स्तरका पदाधिकारीहरू हामीसँग टेबलमा बस्नुभएको थियो, उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। हामी यो विषयमा गम्भीर छौँ, हामीले पनि सोसल मिडियाबाट देखेका थियौँ, तर हामीका उजुरी आएको थियो र आज तपाईँले उजुरी लिएर आउनु भएको छ। हामी यथोचित रूपमा यसको छानबिन गर्नको लागि प्रहरीलाई आजै लेखी पठाउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
नेपालको कानुन कडा तर कार्यान्वयन चाहिँ फितलो भन्छन् कि के हो सत्य?
होइन, देखियो नि। अब हेर्नुहोस् न, एउटा कुरा के भने उहाँहरूले एउटा देखिएको कुरा के भने प्रहरीमा गएर जाहेरी दिने बाटो अर्को बाटो थियो होला के, तर यहाँनिर अहिले अब जस्तो देखिएको अवस्था चाहिँ झिनोफानो धेरै कुराहरू छन् क्या यहाँनिर। जस्तो तपाईँ के कुरामा भएको थियो, अब जस्तो हामीले हेर्नुहोस् न, विनयजङ बस्नेतजीलाई, विनयजङ बस्नेतले चाहिँ सपनाजीको खुट्टा उचालेर ढोगिरहेको फोटोहरू हामीले सोसियल मिडियामा देखाएका छौँ क्या।
हजुर
बाबु छोरा बाबु छोरी भन्नुहुन्थ्यो, यो सपना र त्यतिसम्म भन्नुहुन्थ्यो विनयजीले, मेरो चाहिँ छोरा हो, मलाई दागबत्ती दिने मान्छे भन्नुहुन्थ्यो क्या उहाँले पटक पटक।
हजुर।
अब त्यो अवस्थासम्म भएको मान्छे आज यस्तैसम्मको गम्भीर आउँदाखेरि किन उहाँले फेरि यो कुरा पछि आएर आयो, अथवा के हो यसको तात्पर्य के हो, यसको पछाडि कसको हात छ, के के छ, अथवा सपना र विनयजीको मात्रको सम्बन्धको कुरा हो कि, अथवा उहाँले उहाँ बाबु छोरी भन्नेका व्यक्तिहरूले मात्र लुकाउनु भएको हो कि, अथवा लुकाउन कसैले उत्प्रेरणा गरिरहेको छ कि, त्यसैले कारण गर्दा
उहाँहरूको साँच्चीकै अवैध सम्बन्ध थियो कि थिएन कि, वा अरू कोही तेस्रो मान्छेले उचालेर ल यो गरौँ यो भन्न लागेको हो कि? अहिले त पछिल्लो समय एनजिओ आइएनजिओहरू पनि छ्यास थ्यास्ती सलबलाएका छन्। उनीहरूलाई त कुन बेला चाहिँ कुन महिला बलात्कृत हुन्छ वा कुन महिलाले चाहिँ म बलात्कृत भएँ भनेर आउँछ भनेर चाहिँ दिनभरि कुरेर बसिरहेका हुन्छन्। यो नि एनजिओ आइएनजिओहरूले नि पछिल्लो समय विकृति अझै फैलाउनलाई अझै मद्दत गरेको जस्तो तपाईँलाई लाग्दैन?
होइन। हेर्नुहोस्, एउटा कुरा के भने मैले अघि पनि भने, विनयजङ बस्नेत भन्ने बित्तिकै आज विनयजङले काम गरिरहेको कुरामा हो, मैले अघि यहाँलाई आउँदैछु।
यो त एउटा पात्र न हो, हामीले त प्रवृत्तिको कुरा गऱ्यौँ। हजुर
जस्तो सपना रोका भन्ने बित्तिकै हेर्नुहोस्, एउटा बिबिसीले 100 भित्रको टप वर्ल्डमा टप महिलाहरूमा पारेको सूचीमा परेको एउटा छोरी, त्यो व्यक्ति आज उहाँ राष्ट्रपतिसँग टेबल टक गर्न सक्नुहुन्छ, राष्ट्रपतिलाई प्रश्न गर्न सक्ने हैसियत राख्नुभएको मान्छे, उहाँले त्यो गर्नु भएको छ, उहाँले त्यसको उत्कृष्ट काम गरेको सपनाजीले अहिले सपनाको यो पछिल्लो कदम हेर्नुहोस् त, अचम्म लाग्दो भएन?
हजुर।
उहाँ बिबिसीबाट जब उहाँ गाउँमा हुनुहुन्थ्यो, गाउँबाट काठमाडौँ आउँदा यो थियो भनेर उहाँले त्यो बेला किन खोल्नु भएन? त्यो बेला त उहाँलाई कसले रोकेको थिएन, कसैले रोकेको थिएन। अहिले पछिल्लोचोटि एउटा कुनै मिडियाले उहाँलाई कब्जामा नियन्त्रणमा राखियो क्या, कसैको नियन्त्रणमा हुनुहुन्छ। हामीले फोन गर्दाखेरि अहिले 5 मिनट पछि हुन्छ, 1 घन्टा पछि हुन्छ, होइन?
कसले तपाईँहरूले फोन गर्दा चाहिँ फोन कसले उठाउनु भयो भने?
कुनै अमुक एउटा केटा मान्छेले फोन उठाउँथ्यो, होइन परिचय म फलानु हो भन्दा पनि फोनको कहिले रिसिभ भएन।
होइन, परिचय त दिनुभयो होला नि, म फलानु भनेर।
म मात्र होइन, सिर्जना वाग्लेले पनि पटक पटक सम्पर्क प्रयास भयो, हामी सबैले प्रयास गऱ्यौँ, तर उहाँले प्रयासमा आउनु, उहाँ सम्पर्कमा आउन चाहनु भएन, किन हो थाहा छैन। उहाँ
अलिक फरक लाग्दैन तपाईँलाई? विनयजङ बस्नेत पनि सम्पर्कमा नआउने, सपना रोका मगर पनि सम्पर्कमा नआउने, अरूको चाहिँ टाउको दुख्ने भएको चाहिँ के खास?
हो, म त्यही त अचम्म लागिरहेको छ। हेर्नुहोस् न, अहिले एउटा अचम्म के भने आफूलाई अभियन्ता भन्नेहरूलाई सबैभन्दा बढी टाउको दुख्या छ क्या।
हजुर
अब यो समाजलाई सभ्य बनाउने कि असभ्य बनाउने तपाईँ हाम्रो दायित्व मात्र हो। यसैले हामीले के भनेका छौँ भने हामी कुनैलाई दोषी भन्ने हामीसँग डिग्री छैन क्या नाप्ने।
हजुर।
हामी जसलाई दोषी हो दोषीको मात्रा अनुसार कारवाही हुनुपर्छ, दोषीले सजाय उन्मुक्ति पाउनुहुन्न, कानुनको कटघरामा लिएर उभ्याउनुपर्छ। तर यहाँनिर विनय दोषी छ अथवा सपना दोषी छन्, ती चिजहरूको छिनोफानो भनेको कानुनी रूपमा हुनुपर्छ, तर त्यो न्यायोचित छानबिन हुनुपर्छ, न्यायोचित वातावरण सिर्जना हुनुपर्छ। कसैलाई कुनै किसिमको नियोजित रूपमा ढङ्गले जानुहुन्न। तपाईँले अघि प्रश्न गरिरहनु भएको थियो आइएनजिओ एनजिओहरूको हो, यहाँनिर जातीय सङ्गठनको नारा आइसकेको छ। हेर्नुहोस् त्यतिखेर उहाँको निवेदनको पछाडि फलानु सङ्घ भनेर आइरहेको छ क्या। यदि जातीय कुरा रङ्ग दिने हो भने अपराधको जात हुँदैन, अपराधको थर पनि हुँदैन, अपराधको कुनै त्यसको प्रतिष्ठा पनि हुँदैन। अपराध अपराधी हो, अपराधीलाई अपराधीकै मात्राबाट कारवाही हुनुपर्छ, यो हाम्रो जोड हो। तर यहाँ जातीय रङ्ग दिएर फलानु यो मेरो जातको चाहिँ राम्रो हुने, फलानु जात चाहिँ खराब हो भन्ने किसिमले आउने भने खबरदार त्यो जातले चाहिँ अपराधलाई प्रश्रय दिन पाइँदैन।
नेपालमा चाहिँ के देखियो भन्दाखेरि जाति, धर्म, राजनीतिक दल, काम सबै हेर्ने र पब्लिकले चाहिँ कुन कुरामा सपोर्ट गरेछन् त्यो हेरेर चाहिँ न्यायालयले वा अदालतले वा कानुनले चाहिँ अघि बढेको पाइयो कि।
होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। अहिलेसम्म नेपालको कानुन जिउँदो छ।
नत्र यतिन्जेलसम्म चाहिँ के हेरेर, किनकि 3 दिन सपना रोका मगरले उजुरी दिएको आज त 3 दिन भइसक्यो, 3 दिनसम्म चाहिँ नेपाल प्रहरीले के हेरेर बसिरहेको?
ए सुन्नुहोस् न, होइन, 3 दिन उजुरी दिएको भन्दा पनि हिजो र अस्ति बिदा परेको हुनाले सायद आज गरेको हुनसक्छ क्या। किनभने बिदा लगातार बिदा परेको हुनाले शुक्रबार बिदा थियो, शनिबार बिदा थियो, त्यसैले गर्दा आज गरेको हुनसक्छ।
आज त तेस्रो दिनमा छौँ नि हामी, अहिलेसम्म विनयजङ बस्नेत पक्राउ पर्नुभएको छैन।
ठिक छ, शुक्रबार त सरकारी बिदा भयो। अहिले कसैलाई पक्राउ गर्नुभन्दा अगाडि सम्बन्धित निकायको आदेश जारी गर्नुपर्छ, पक्राउ पुर्जी जारी गर्नुपर्ने हुनाले त्योतिर लाएर कतै अल्मलिएको हुनसक्छ। त्यता पनि हामी शङ्काको घेरामा नहेरौँ। तर यो मानेमा हो, अनुसन्धान चाहिँ एउटा निष्पक्ष होस्, स्वतन्त्र रूपमा होस्, जो दोषी छ त्यसलाई कारवाही होस्। तर कसैले कसैको प्रयोग हुने किसिमले, कसैलाई कसैले बन्धक बनाएको ढङ्गले, कसैलाई कसैलाई बोल्नै नदिएको ढङ्गले चाहिँ यो कार्य हुनु हुँदैन। यदि भयो भने भोलि न्याय मर्छ, न्याय मर्यो भने एउटा निर्दोष मान्छे बस्छ। आज हेर्नुहोस् मैले के भने सपना रोका मगरले त्यो सानो उमेरमा उहाँको धेरै भविष्यहरू बाँकी छ। विनयजङ बस्नेतले आज टुक्रा कुहिएका लासहरू लिएर जलाउने काम गर्नुभएको छ। त्यसैले समाजमा हरेक मान्छेको दायित्व छ, समाजमा सबैले बात लगाउनुपर्छ।
विनयजङ बस्नेतज्यूले यो काम गर्नुको चाहिँ एउटै उद्देश्य हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। जस्तै जुन दिन उहाँ चाहिँ बिबिसीमा पर्नुभयो त्यो दिनदेखि चाहिँ सपना रोका मगरले एकै दिन पनि बाबु-छोरी सँगै बसेर कुनै इन्टरभ्यू दिनुभएको छैन। उहाँलाई त्यहाँको पीडा हो कि?
होइन, मैले भने अघि हुनसक्छ, तर जसरी विनयजी बिरामी भएको बेलामा सपना घरमा भेट्न जानुभएको छ, त्यो पनि हो। अब पटक पटक उहाँले अस्ति विवाहको कुरा गरिरहँदाखेरि जुन पूजा विश्वकर्मासँग विवाह घोषणा गर्दा पनि मेरो छोरीको नाम लियो भने म बाँकी राख्दिनँ भन्नुभएको छ क्या। छोरी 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 भनिरहँदा कतै त्यो पनि हुनसक्छ अथवा सबै कुरा हुनसक्छ। अब यो बिचमा र्यापमा पनि गइसक्नु भएको छ उहाँले, यी सबै कुरा हुनसक्छ। तर उहाँको व्यक्तिगत पारिवारिक पृष्ठभूमिमा जानु छैन। यो समाजलाई सुसभ्य र समाजलाई सभ्य समाज बनाउनको लागि चाहिँ तपाईँ हामी सबै मिलेर जानुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि यो दिशामा हामी सचेत छौँ भनेको छ, हामीले पनि यही आशा राखेका छौँ।
तर नियम कानुनलाई चाहिँ मानिसले दुरुपयोग गरिदियो क्या सागरजी। जस्तै कुनै पनि महिलालाई रिस उठ्यो भने चाहिँ उसको अस्त्रै अहिले चाहिँ मलाई बलात्कार गर्यो, मलाई दुर्व्यवहार गर्यो, मलाई हातपात गर्यो भनेपछि चाहिँ छोरा मान्छे, पुरुष मान्छे एकदम गतिलै भए पनि ऊ चाहिँ तल पर्ने भयो, उसले सजाय पाउनु भयो। अहिले पनि कारागारभित्र करिब 60 देखि 70% मान्छेहरू चाहिँ बिना अपराध बलात्कार काण्डमा फँसेका अहिले पनि छन् रे।
छन्। मैले भने एकदम एकदम एकदम
जुन केही समय पहिला म पुगेको थिएँ होइन, मैले जेलर साहबलाई भेटेको थिएँ, यहाँ प्रमुख जेल के अरे हाम्रो यो सेन्ट्रल जेलको जेलर साहबलाई भेटेको थिएँ र उहाँले भन्नुभएको छ करिब 60 देखि 75% मान्छे चाहिँ अपराधै नगरेका, बलात्कारै, किनकि सजाय भोगिसकेका मान्छेले त गरेको हो भने त मैले गरेको भन्छ नि त, मैले अपराधै नगरिकन आएँ भनेर 10औँ वर्ष 8औँ वर्ष सजाय काट्ने मान्छेहरू छन्।
सेन्टर
यो नियम चाहिँ केही हेरफेर गर्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन वा अभियन्ता जस्तो लाग्छ?
एकदम हेर्नुहोस्, मैले यहाँलाई उदाहरण दिउँ, म पनि यसबाट पीडित भएको एउटा मान्छे हुँ क्या।
हजुर,
केही समय अगाडि मलाई एउटा आरोप लगायो, मेरो लिनुपर्ने मान्छेले मलाई आरोप लगायो क्या। अहिले मलाई के भन्दा मैले अभद्र व्यवहार गर्ने प्रयास गरेँ, बलात्कारको प्रयास गर्यो भनेर आयो क्या।
के के आरोप भएको थियो भन्नुहोस्?
जुन कुरा मैले अदालतमा मुद्दा पर्यो, अदालतमा मुद्दा अहिले विचाराधीन अवस्थामा छ क्या। त्यसैले एउटा कुरा के भने कसैलाई पनि लिनु छ दिनु छ अथवा चित्त बुझेन, सहमतिमा कतिपय कामहरू कसैको भएको रहेछ भने पनि चित्त बुझ्न बुझ्ने बित्तिकै आरोप लगाइदियो भयो क्या, कसैलाई कसैको चरित्र हत्या गरिदियो भयो। त्यो किसिमको परिपाटीबाट यो कानुनमा सुधार हुन्छ। झुटा अभियोग लगाएर झुटा किसिमको उजुरी दिनेलाई हदैसम्मको सजाय हुने व्यवस्था रह्यो भने बल्ल केही निर्कोल हुन्छ क्या। अब जस्तो पछिल्लोचोटिको घटना तपाईँलाई भनौँ, कृष्णबहादुर महराजीको केसमा आयो, पहिला उहाँले बलात्कार भयो भनेर आउनुभयो, बलात्कार हो कि भन्ने कुरो पनि आधार रह्यो, पछि उहाँले फेरि बयान दिने क्रममा बयान होइन भन्नुभयो क्या। त्यसरी यी त प्रतीत पात्र मात्र हुन्। यस्ता धेरै घटनाहरू तपाईँले भने जस्तै हेर्नुहोस्, यो कुराको सजाय हुनुपर्छ, समयानुकूल कानुन सुधार हुनुपर्छ। समयानुकूल कानुन सुधार भएर यतिखेर महिलाले मात्र अधिकार होइन, पुरुष पनि पीडित छन्। तपाईँले भने जस्तै कारागारमा धेरै मान्छेहरू सडेका छन्। हामीले पनि एउटा धार्मिक युवा जुन अभियोग लगाएर लगेर थन्काएको छ, उसको अहिले मेडिकल रिपोर्टले त्यो कुरा प्रुभ हुन सकेन। तर अब
जस्तै एनजिओ र आइएनजिओ किन त्यहाँ पुगिहाल्छन् त?
उनीहरूलाई डलर चाहिएछ क्या। यतिखेर यो अवस्था हो। मैले तपाईँले भन्नुभएको कुरामा आउँदैछौँ, यहाँनिर अभियोग प्रमाणित हुँदैन के भरे धेरै किसिमका कुराहरू छन्।
अनि न्यायाधीशहरूले पनि के भन्छन् भने आइएनजिओ एनजिओ आएकोले गर्दाखेरि हामीहरूले दबावमा चाहिँ मतलब नभएको घटनालाई पनि सजाय सुनाउनु परेको अवस्था छ भनिराखेको पनि पाइएको छ।
जसो अहिले होइन, एउटा नागरिकलाई पूर्वपक्ष गर्ने बित्तिकै त्यो लामो समय थन्किन्छ क्या त्यो मान्छे, भोलि त्यसको फैसला आउने त आफ्नो बाटो होला।
हजुर,
तर पूर्वपक्षका नाममा यहाँ धेरै मान्छे निर्दोष मान्छेहरू थन्किएका छन् क्या। त्यस कारणले गर्दा यी यस्ता गतिविधि कानुनमा सुधार हुनुपर्छ। यो जुन किसिमको जुन झुटा अभियोग लाउनेहरू पनि छन्, त्यसैले अब हुन सक्ला सपनाको हकमा त्यो नहोला पनि त मलाई थाहा छैन, तर पनि एउटा अपराधमा हेर्नुहोस् यस्तो घटनाहरूमा हिजो सपनाले मेरो बाउ भनिरहनु भएको थियो, आज हिजो विनयजङले मेरो छोरी भन्नु भएको, छोरी मात्र एक कदम माथि उठेर छोरा पनि भन्नुभएको थियो क्या।
हजुर।
त्यस कारणले गर्दा मेरो दागबत्ती दिने छोरा भन्नुहुन्थ्यो। त्यस कारणले यी सबै चिजको प्रज्ञापन चाहिँ के हो भने जसले कानुनको दायरा, जसलाई कानुनलाई दुरुपयोग गरिरहेका छन्, तपाईँले भने जस्तो एनजिओ र आइएनजिओको भरमा अदालतले निर्णय दिन थालियो भने भोलिका दिनमा नेपालका सबै अदालत भरिन्छ, यहाँनिर छाडातन्त्र भित्रिन्छ, या छाडा रूपमा जुन कानुनको केही पनि होइन, हाम्रो आफ्नो मनखुसी हुँ भन्ने रहन्छ। यही नै मलाई लाग्छ।
यो युरोपियन युनियनले चाहिँ ध्वस्त पार्न खोजेको हो कि नेपाललाई यो कानुन लादेर?
होइन, हुन सक्छ, मैले अघि पनि भने हुन सक्छ, किनभने हामी सबैभन्दा पहिला हाम्रो कमजोरी हो क्या। सबभन्दा पहिला हेर्नुहोस्, यतिखेर सर्वोच्च अदालतमा सबभन्दा बढी आइएनजिओ र एनजिओ छ सर्वोच्च अदालतमा। तपाईँले थाहा आँकडामा हेर्नुहोस्, सर्वोच्च अदालतमा एनजिओ प्रवेश गर्छ भने अनि न्यायको के आशा राख्नुहुन्छ? त्यही नै न्यायको त सबैभन्दा पहिला त त्यही नै हत्या सुरु भइसकेको छ क्या। त्यसैले एनजिओ र आइएनजिओको निर्णय सम्मानित अदालतबाट सुरु भइसकेपछि अब त्यहाँबाट कस्तो निर्णय आउँछ, के आउँछ, यो बेकार के भने जस्तो भएको छ। त्यसैले यो ऐन बनाउने चाहिँ यो संसद हो, संसद पनि अब कसैको लागि रमाइलो गर्ने खेल अखडा बनेको छ। त्यसैले गर्दा पनि अब आउने जसले निर्वाचनपछि आउला अथवा प्रदेशमा पुनर्स्थापना भएर आउला, तर सबभन्दा पहिला चाहिँ यस्तो कानुनलाई सुधार गर्नुपर्छ र जसले झुटा अभियोग लाउँछ वा त्यसको किसिमको सुधार गर्ने कानुन बन्नुपर्छ। महिला र पुरुष सबैको समान हक हुनुपर्छ क्या। आज 33% आज समान हकको कुरा चाहिँ आउनुपर्छ।
कतिपयले के भनिराखेका छन् भने नेपालमा धेरै हिन्दूवादीहरू छन्, देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने, सनातन वैदिक धर्मलाई नै मान्नुपर्छ भनेर हिँड्नेहरूलाई चाहिँ क्याप्चर गर्नको लागि चाहिँ आइएनजिओ एनजिओले पसेर यो लादेको हो र उनीहरूलाई चाहिँ यही महिला लगाएर चाहिँ पक्रेर चाहिँ जेलमा हालियो भने चाहिँ त्यो बोली बन्द हुन्छ भन्ने एक पक्षको भनाइ पनि आइरहेको छ। यसलाई तपाईँले सागरजी कसरी हेर्नुभएको छ, प्रश्न भनिदिनु सागर।
एकदम हेर्नुहोस्, कृष्णदासजी जो हुनुहुन्थ्यो, कृष्णदासलाई पनि यस्तै किसिमको उहाँलाई फसाइयो। त्यसपछि अहिले अदालत भर्खरै मात्र उहाँले सफाइ पाउनु भएको छ। अर्को हामीसँगै रहनुभएका एउटा अर्को भाइ हुनुहुन्थ्यो जो शिवाकोटी भाइ, उहाँ पनि अहिले यस्तै किसिमको अभियोग थियो, तर उहाँको मेडिकल रिपोर्टले त्यो कुरा प्रभावित हुन सकेन भन्ने कुरा आइसकेको छ। अब अदालतले बेन्चै बस्दैन, कहिले के बहाना हुन्छ, कहिले के सर्दै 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 आइरहेको छ। त्यसैले हेर्नुहोस्, यो अभियोग लगाएर तपाईँले भने जस्तै यहाँनिर यतिखेर हिन्दू राष्ट्र सक्नको लागि देशी विदेशी एजेन्टहरूको यो मिलोमतोमा तपाईँले भने जस्तै एउटा ठुलो ग्रान्ड डिजाइन भइरहेको छ। यो ग्रान्ड डिजाइनलाई हामीले तोड्न सक्नुपर्छ। यो तोड्ने क्रममा चाहिँ तपाईँ सम्पूर्ण सञ्चार माध्यमले साथ दिनुपर्छ।
हस्, तपाईँसँग कुरा गरियो, तपाईँको समयको लागि धन्यवाद। र जाँदा जाँदै दर्शकहरूलाई के पनि भन्न चाहन्छु भन्दा यदि कसैलाई चाहिँ बलात्कारको आरोप लाग्छ भने नेपाल प्रहरीले वा कानुनमा चाहिँ दुवैजनालाई एकै ठाउँमा राखेर, दुवैजनालाई पूर्ण पक्षमा राखेर यदि छानबिन सुरु भयो भने चाहिँ अझै निर्दोष फस्ने मात्रा कम हुन्थ्यो भन्ने मेरो धारणा राख्दै हस्, thank you so much Sagarji.
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। विशेष गरी यहाँले भने जस्तै हेर्नुहोस्, अभियोग लाउने अभियोगका दुइटै अभियोगकर्ताहरूलाई नियन्त्रणमा लिनुपर्छ। अभियोग लाउने पीडित मात्र पनि न्याय हुन सक्दैन, त्यो भएपछि बढी डर हुन्छ, डर त्रास हुन्छ, त्यसपछि सही आउन सक्छ।
त्यो भएपछि डर पनि हुन्छ नि त होइन र, अनावश्यक भन्दैन।
त्यसैले तपाईँको भनाइसँग म पनि सहमत छु। अब त्यो पाटो बन्दियोस्, त्यो पाटो बन्दियो भने कम्तीमा झुटा कुराहरू गरेको मुख बुझो लाग्नेछ र कानुनले एउटा साँच्चै नै न्याय दिनेछ भन्ने विश्वास मैले पनि लिएको छु।
हस्।
हस् त, धन्यवाद।